कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार नारायण, म मुकुन्द नेपाल। आज पनि हजुरहरू समक्ष एउटा महत्त्वपूर्ण विषय जानकारी लिएर उपस्थित भइसकेको छु। जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समादरणीय सज्जनवृन्द, नेपाली मौलिक पर्वहरू क्रमिक रूपमा प्रवेश गरिसकेको छ साउनको सङ्क्रान्तिबाट। जब श्रावणको सङ्क्रान्ति पश्चातमा हाम्रा मौलिक चाडपर्वहरूले प्रवेश पाए भन्ने एउटा प्राचीन मान्यता पनि छ। सोही अन्तर्गतमा अहिले हामीले विभिन्न पर्वहरू मनाउँदै गर्दा नागपञ्चमी, जनै पूर्णिमा, कृष्ण जन्माष्टमी लगायतका महत्त्वपूर्ण पर्वहरूलाई हामीले सम्पन्न गरिसकेर अब हामी कुशेऔँसीको पूर्व सन्ध्यामा उपस्थित भइसकेका छौँ। कुशेऔँसी भाद्र कृष्ण औँसी अमावस्या तिथिको दिनमा विशेष गरी मनाउने एउटा पर्व हो। यो कसरी मनाउने, यो पर्व मनाउँदै गर्दा के के गर्नुपर्दछ, यो पर्वको महत्त्व के हो, यो विषय लिएर आज म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आउनुहोस् हामी विषयमा प्रवेश गरौँ। किनकि कुशेऔँसी भन्ने बित्तिकै तपाईँ हामीले सहजै मूल्याङ्कन गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। कुशे औँसीको दिनमा विशेष गरी कुशलाई घर घरमा भित्र्याएर वर्षभरिसम्म हामीले गरिने नित्यकर्म, नैमित्तिक कर्म, पितृकर्म, देव कार्यहरूलाई अत्यन्त आवश्यक विषय हो कुश। कुशको प्रयोग बिना कुनै पनि कर्मले पूर्णता प्राप्त गर्न सक्दैन, यो वैदिक मान्यता हो। सोही अन्तर्गत 2080 सालको कुशेऔँसी भाद्र महिनाको 28 गते बिहिबारको दिनमा परेको छ। भाद्र महिना 28 गते जो बिहिबारको दिन परेको छ, सोही दिन मनाउँदैछौँ हामीहरू। सोही दिन मनाउँदैछौँ हामीहरू। अब कसरी मनाउने, के के गर्नु पर्दछ यो पर्वमा, कहाँ कहाँ मेला लाग्दछ, यसको महत्त्व के हो, यो विस्तृत जानकारी अब म हजुरहरूलाई गराउँदैछु। ध्यान दिएर श्रवण गर्नुहोला। समादरणीय सज्जनवृन्द, यो कुशेऔँसी विशेष गरी भाद्र कृष्ण औँसी अमावास्या तिथिको दिनमा मनाउने सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड हो, पर्व हो। यसलाई बुबाको मुख हेर्ने दिन पनि भनिन्छ, पिताजीको मुख हेर्ने दिनको रूपमा पनि मनाउने गरिन्छ, पितृ सम्मान पनि भनिन्छ। यसको अर्को नाम हो गोकर्णे औँसी पनि हो, पितृ औँसी पनि भनिन्छ। यही पर्वलाई पितृ औँसी पनि भनिन्छ, गोकर्णे औँसी पनि भनिन्छ, कुशेऔँसी पनि भनिन्छ। जे जे भने तापनि त्यो दिनमा विशेष गरी जीवित हुनुभएका, जसको पिता जीवित हुनुहुन्छ उहाँलाई सम्मान गर्ने दिन, पितृ सम्मान गर्ने दिन, विशेष परिकारहरूलाई हामी तयार गरेर पिताजीलाई जे जे चिज मन पर्दछ त्यो चिजलाई व्यवस्थापन गरेर पितालाई दर्शन गरेर, पितालाई दण्डवत गरेर, पिताजीलाई मनपर्ने चिजहरू खुवाएर पितालाई सम्मान गर्ने दिन। जसको पिता हुनुहुन्छ, पिता नहुनेले के गर्ने, यो पनि विषय रहला। पिता नहुनेले विशेष गरी यो दिनमा पिताजीलाई, दिवंगत हुनुभएको जो पिताजीलाई स्मरण गर्ने, पितृ श्राद्ध गर्ने, तीर्थ श्राद्ध गर्ने। अब कहाँ कहाँ मेला लाग्छ म यो कुरा पनि जानकारी गराउँदछु, याद गर्नुहोला सज्जनवृन्द। पितृलाई श्राद्ध गर्ने, पितृलाई स्मरण गर्ने। आज पिताको मुख हेर्ने दिन, आज हजुर हामीहरूको यो पाञ्च भौतिक शरीर हामीहरूको बीचमा नभए तापनि हजुर जहाँ हुनुहुन्छ हामीलाई आशीर्वाद प्रदान गरिरहनुहोस् भन्ने भावले पितृलाई स्नेहपूर्वक, सम्मानपूर्वक, श्रद्धापूर्वक श्राद्ध गर्ने। श्रद्धापूर्ण पूर्वक दिएको चिजलाई नै श्राद्ध भनिन्छ। कसैको कर्म देखावटी भावमा यदि गरिन्छ भने त्यो श्राद्ध श्रद्धा कति पनि हुँदैन। समादरणीय सज्जन पनि यो कुरा महत्त्वपूर्ण विषय हो। जे कर्म गर्नुहुन्छ पितृ र कुलको यदि आशीर्वाद तपाईँहरू चाहनुहुन्छ भने अत्यन्त प्रेमपूर्वक कर्म गर्नुहोस्, श्रद्धापूर्वक कर्म गर्नुहोस्, पितृको आशीर्वाद र कुलको आशीर्वाद प्राप्त हुन्छ। यही दिनमा हो पिताजीलाई स्मरण गर्ने। अब यसको एउटा मौलिक पर्व हाम्रो हो। सनातन धर्मावलम्बीहरूले यो बहुत विशेष पूर्वक मनाउनुहुन्छ। यसभित्रको अर्को एउटा चाहिँ पक्ष के छ भन्नुहोला भने कामको सिलसिलामा सन्तानहरू धेरै समयदेखि माता पिताको दर्शनार्थ आउन नभ्याइरहेको अवस्था पनि हुन सक्छ नि। पक्कै पनि यो चाडपर्वले के गर्दछ? सनातन धर्मावलम्बी तपाईँ हामी हिन्दू धर्मावलम्बी सनातन धर्मावलम्बीहरूका हरेक चाडले के सिकाउँदछ, के सन्देश दिन्छ भने एकतामै जोड दिएको छ। एकतामै तिमी जहाँ छौ, तिमी महिनौ वर्षौं 2-4 महिना तिमी आफ्नो काममा व्यस्तता रहन्छ तिम्रो जीवन, तर आमाको मुख हेर्ने दिनमा, पिताको मुख हेर्ने दिनमा पक्कै पनि टाढा टाढा रहेका सन्तानहरू, छोरा छोरीहरू अरू दिन नभ्याए तापनि सम्मान सदैव गर्नुपर्छ। यसको अर्थ यो होइन कि भाद्र कृष्ण औँसीको दिन मात्र पिताको माताको सम्मान गर्नु भनेको होइन। सम्मान सदैव गर्नुपर्दछ। यहाँहरूले प्रसङ्ग सुन्नुभएकै होला, गणेशजीले तीन लोक 14 भुवन घुम्नु जब केमा सोच्नुभयो? तीन लोक 14 भुवन भनेको त मेरो माता पिता नै हो भनेर भगवान भोले बाबा र माता पार्वतीलाई परिक्रमा गर्नुभएको थियो कि संसार घुम्छु, पृथ्वीलाई परिक्रमा गर्छु भनेर। त्योभन्दा पुण्य संसार दुनियाँमा कहीँ पनि छैन। माता पिताको हरेक दिन चरणको वन्दना गर्नु परम भाग्यमानी सन्तानहरूले मात्र पाउँदछन् त्यो सौभाग्य। त्यही भएर सम्मान सदैव गर्नुपर्दछ, तर कार्य व्यस्तता रहन्छ जीवनमा, बिना कर्म यो जीवन चल्न सक्दैन। समादरणीय सज्जनवृन्द, काम गर्नुपर्दछ। कामको सिलसिलामा हामी अनेक स्थान पुगेका हौँला, पुगौँला। यद्यपि जहाँ जहाँ भए पनि यो एक दिन मात्र भए पनि परिवार एकट्ठा भएर सबैजना सँगै बसेर माता पिताको शुभ आशीर्वाद प्राप्त गरेर आशीर्वाद दिएर परिवारमा टाढा टाढा रहनुभएका दिदी बहिनी दाजु भाइ सबैजना एकट्ठा भएर अग्रजलाई सम्मान गरेर मनाउने पर्व यो एकताको प्रतीकको रूपमा पनि लिने गरिन्छ। पक्कै पनि यहाँहरूले बुझिसक्नु भएको छ। अर्को विषय, अब यही दिनमा कुश, मैले अघि पनि भनिसकेँ, देवकार्य होस् या पितृकार्य होस्, बिना कुश कदापि कार्यले पूर्णता प्राप्त गर्न सक्दैन। ब्रह्मा विष्णु महेश्वरको वास रहेको हुन्छ। कुशको मूल भागमा ब्रह्माको वास रहेको हुन्छ अनि बीचमा शिवको र अग्रभागमा विष्णुको वास रहेको हुन्छ। त्रयो देव कुशे स्थित, तिनैवटा देवताको वास कुशमा हुन्छ। अब त्यही पवित्र कुशलाई धारण गरेर हामी हरेक कार्यलाई प्रारम्भ गर्दछौँ। अब कुश, जौ, तिल, तुलसी, पिप्पल भगवान विष्णुको अवतारको रूपमा, प्रतीकको रूपमा पूजा गरिन्छ। जुन घरमा, याद गर्नुहोला, जुन घरमा शालग्राम हुनुहुन्न, जुन घरमा कुश राखिन्न, जुन घरमा तुलसी हुनुहुन्न, याद गर्नुहोला, त्यो घर घर होइन, त्यो घर घर होइन। घर केलाई भनिन्छ? जुन घरमा कुश छ, शालग्राम छ, तुलसी हुनुहुन्छ, पिपलको पूजा गरिन्छ। जो घरका सदस्यहरूले पिपलको पूजा गर्ने गर्नुहुन्छ, गौको पूजा गर्नुहुन्छ, त्यो घर घर हो, अन्यथा त्यो घर मसान घाट बराबर रहन्छ। यस्तो महत्त्वपूर्ण विषय छ कुश। कुश राख्दै गर्दा यो दैविक विपत्ति जो छ नि, त्योबाट पनि जोगिन सकिन्छ। हाम्रो शास्त्रले बताउँदछ, जुन घरमा कुशलाई स्थापित गरेको हुन्छ त्यो घरमा चट्याङ आदि गरेका ती दैविक विपत्तिहरूले कहिले पनि आक्रमण गर्न सक्दैन, दुःख भोग्नु पर्दैन भनेर पनि बताएको छ। यस्तो महत्त्वपूर्ण विषय हो यो कुश। अनि अब यही दिनमा कुशलाई पूजा गरेर मूल भागबाट छेदन गरेर पण्डितजीहरूद्वारा, आफ्ना कुल गुरुहरूद्वारा घर घरमा कुशलाई पुर्याउने पठाउने काम गरिन्छ, राख्ने काम गरिन्छ, पूजाद्वारा राखिन्छ, पूजा गरेर राखिन्छ। अनि सिधा अर्पण गरेर पण्डितजीलाई विदाई गरिन्छ, सिधा अन्न संकल्पद्वारा। अनि यही दिनमा दुई ठाउँमा विशेष मेला लाग्ने गर्दछ। म त्यो ठाउँ आज हजुरहरूलाई बताउँदैछु। एउटा रसुवाको बेत्रावतीमा, याद गर्नुहोला, यो औँसीको दिनमा रसुवाको बेत्रावती नदीमा अत्यन्त ठुलो नेपाल अधिराज्यबाट धेरैभन्दा धेरै सनातन धर्मावलम्बीहरू त्यो स्थानमा पुग्नुहुन्छ। एउटा मैले टाढाको ठाउँ बताएँ, अर्को नजिकको पनि ठाउँ बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। नजिक कहाँ लाग्छ मेला भन्दा उत्तरवाहिनी गोकर्ण क्षेत्र, पावन अनि पुनित स्थल, त्यहाँ पनि अत्यन्त ठूलो मेला लाग्ने गर्दछ। र अन्त देवालयहरूमा, जलाशयहरूमा मेला लाग्छ, त्यो सबैलाई थाहै छ। तर मुख्यतया यो दुई स्थानमा रसुवाको बेत्रावतीमा र गोकर्णमा, जो उत्तर गयामा अत्यन्त पावन पुण्य तीर्थस्थलमा भीषण मेला लाग्ने गर्दछ। यो कुरा पनि मैले यहाँहरूलाई अवगत गराएँ। त्यहाँ विष्णु पादुकामा श्राद्ध गर्नाले पितृहरूले प्रत्यक्ष प्राप्त गर्न सक्दछन्। तर्पण गर्ने, पितृहरूलाई श्राद्ध गर्ने, तीर्थ श्राद्ध गर्ने तीर्थमा गएर भोलिको दिनमा, जो कुशेऔँसीको दिनमा बेत्रावती जाँदै हुनुहुन्छ, उत्तर गया जाँदै हुनुहुन्छ, अथवा कोही देवघाट जानु होला, त्यो पनि हरिहर क्षेत्र हो, त्यहाँ पनि मेला लाग्ने गर्दछ भने जहाँ जहाँ पुगे पनि त्यहाँ गएर तीर्थ श्राद्ध गर्ने हो। तीर्थ श्राद्ध गरिसके पश्चातमा विशेषतः पितृहरूले प्रत्यक्ष प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो पौराणिक मान्यता छ। शास्त्रहरूले पनि यही कुरा बताएको छ। तसर्थ यो विषयहरूलाई आत्मसात गर्नुहोला। भोलिका दिनमा अरू यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू समक्ष म लिएर आउने जानकारी गराउँदै यही भाद्र 28 गते बिहिबार जो कुशेऔँसीको पावन सानिध्यमा छौँ, पूर्व सन्ध्यामा छौँ, जहाँ जहाँबाट जुन जुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ हजुरहरूले अत्यन्त आनन्दपूर्वक पिताजीलाई सम्मान गर्ने, दिवंगत हुनुभएका पितृहरूलाई पनि सम्मान गर्नुहोस् र जो आफ्नो साथमा हुनुहुन्छ उहाँलाई पनि दण्डवत गर्नुहोस्, मिठा मिठा परिकारहरू खुवाउनुहोस्, मिठाईहरूद्वारा तृप्त गराउनुहोस्, आनन्दित गराउनुहोस् र पिताजीलाई दण्डवत गरेर आशीर्वाद लिनुहोस्। जीवन्त तपाईँलाई पिताको आशीर्वाद लाग्नेछ। र यसै गरी सौहार्दपूर्ण वातावरणका साथमा यहाँहरूले कुशेऔँसीलाई मनाउनु हुनेछ भन्ने पूर्ण अपेक्षाका साथमा आजको बसाइबाट म मुकुन्द नेपाल आज्ञा चाहन्छु। नमस्कार, नारायण।